नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले क्वान्टाइजेसन अफ इनर्जीबाट हामीले यो एक्सरेको प्रोडक्सन, जसलाई मोडर्न कोलाइज ट्युब भन्छ, अनि कसरी यो एक्सरे चाहिँ कन्ट्रोल इन्टेन्सिटीको लागि कन्ट्रोल या क्वालिटी कसरी बढाउन सकिन्छ त्यो हेर्छौँ, प्रोपर्टिज हेर्छौँ अनि त्यसको युजेज हेर्छौँ है। यिनीहरू हेर्छौँ आजको हाम्रो यो लेक्चरमा। र सबैभन्दा पहिला बुझौँ यो हाम्रो एक्सरे भनेको के हो त है। हामीले हेर्छौँ कि हस्पिटलहरूमा ल एक्सरे गर्दै म मेरो भनौँ भने हस्पिटलमा यसरी हामी यो कुनै पनि स्ट्यान्डको अगाडि बस्छौँ अनि त्यहाँ चाहिँ हाम्रो कहीँ हात खुट्टा भाँचियो भने या कहीँ भाँचेको छ भने त्यहाँ चाहिँ यसरी यो एक्सरे पठाएर यस्तो खालको एउटा फोटोग्राफिक प्लेटमा चाहिँ यसरी एक्सरे गराउँछ है। कि यो खालको यसलाई चाहिँ एक्सरे भन्छ त है? एक्सरे यसलाई भन्दैन है। हाम्रो यो हामीले हुन्छ नि पेपरले भने ल आज हामीले एक्सरे गराएर आइयो भनेर भनिन्छ नि, हामीले यो प्लेटलाई चाहिँ हेऱ्यो एक्सरेले त भनेर भन्छ नि। कसरीको हामीले यो हाता प्लेट लिन्छौँ नि, हामीले यो कुनै पनि पेपर लिन्छौँ नि, त्यसलाई एक्सरे भन्न मिल्दैन, त्यो त फोटो हो एक्सरेको है। हामीले एक्सरे त एउटा वेभ हो, एउटा इलेक्ट्रोम्याग्नेटिक के हो, वेभ हो, लाइट जस्तै के हो यो एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो। यहाँ हेरौँ है, यहाँ हेरौँ भने बुझिन्छ मजाले। यो जसरी यो एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ नि, यो जति वेभ लेन्थ चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको गर्दै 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 गयो भने त्यसको चाहिँ के हुन्छ त भन्दा इन्टेन्सिटी है, इन्टेन्सिटी के हुन्छ त बढ्दै बढ्दै जान्छ। र एक्सरे चाहिँ हे त्यहाँ पर्दो रहेछ के है, अलिकति धेरै उनीहरूलाई रेडियो वेभ अनि माइक्रोवेभ, यसलाई भन्छ इन्फ्रारेड, अनि यसलाई भिजिबल, अल्ट्राभायोलेट, एक्सरे र गामा रे है। अनि यिनीहरूको युजेसहरू पनि डिफ्रेन्ट भयो। रेडियो वेभ हाम्रो रेडियो ब्रोडकास्ट गर्नको लागि, अनि माइक्रोवेभ हाम्रो माइक्रो तताउनको लागि, अनि हिट भनेको हाम्रो हिट दिनको लागि है, अनि यो भिजिबल यही वेभले भिजिबल लाइटले गर्दा भिजिबल वेभले गर्दाखेरि हामीले बल्ल आँखाले देख्न सक्छौँ, डिफ्रेन्ट कलरहरूको फर्म हुने भनेको यसैबाट हो। अनि यो अल्ट्राभायोलेटले हाम्रो यो ट्युबहरूमा फिल गरेर यो हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो ट्युबहरू बल्ल लाइट बल्नको लागि बनाउँछ, या अल्ट्राभायोलेट हाम्रो स्किनमा पऱ्यो भने क्यान्सर हुनसक्छ है, एकदम खतरनाक हो। एक्सरेले हाम्रो मेडिकल या कुनै पनि अब्जेक्टहरूलाई स्क्यान गर्नको लागि, गामा रेहरू हाम्रो के को लागि क्यान्सर सेल मार्न या इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि, यसरी डिफ्रेन्ट के छ त हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ मध्ये एक्सरे, यो हाम्रो एक्सरे के हो त यो एउटा हो है। त्यही भएर एक्सरे के हो, एउटा वेभ हो के है। यो एक्सरे के हो त हाम्रो एउटा वेभ हो। ल अब हेरौँ यो एक्सरेको यो हाम्रो कहाँबाट आयो, प्रोडक्सन कहाँ आयो, कुन साइन्टिस्टले निकाल्यो है। यो एकदम रमाइलो छ कि यो हाम्रो एक्सरेको यो पुरै डिटेलमा बुझ्दाखेरि। ल यो हेरौँ है त यो हामीले एक्सरेको बारेमा है। अब एक्सरे भनेको के हो त भन्दा अघि हामी पढिसक्यौँ, एक्सरे भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, जसको के हुन्छ त वेभलेन्थ एकदम छोटो हुन्छ तर इनर्जी के हुन्छ भेरी हाई हुन्छ, अगाडि हामी हेरी चाहिँ है। अनि एक्सरे भनेको अल्ट्राभायोलेट लेन्थ, एक्सरे चाहिँ सर्टर अल्ट्राभायोलेट रे भन्दा सर्टर हुन्छ तर गामा रे भन्दा अलिकति लामो हुन्छ। त्यो अघि हेरेको थियौँ नि हामीले युभी र कसको बिचमा गामाको बिचमा परेको थियो नि हाम्रो होइन, हो त्यही हो होइन। अनि जसको चाहिँ पेनिट्रेटिङ चाहिँ के छ त एकदम हाई हुन्छ। ल अब यसको डिस्कभर कसले भयो, कसले गर्यो त भन्दाखेरि जर्मन फिजिसिस्ट है विलियम रन्टजेन भन्नेलाई हामीले यसको डिस्कभरी 1895 मै भएछ है यसको डिस्कभरी है। उसले चाहिँ पछि गएर उसको चाहिँ नोबल प्राइज पायो उसले। उसले चाहिँ के गर्यो त भन्दाखेरि उसले डिस्कभर गरेको, तर यो डिस्कभर एकदम अचम्मको हो क्या यसको कहानी है। उसले के गर्यो, यो साइन्टिस्ट हो है, अनि यो चाहिँ उसको वाइफलाई के गरेको भन्दा पहिलो फोटो इलेक्ट्रिक प्लेटमा चाहिँ उसले के गरेको भन्दाखेरि पहिलो यो एक्सरे चाहिँ हामीले एक्सरे गरेको, उसको वाइफको हातको एक्सरे गरेको पहिलो एक्सरे हो के, वर्ल्डको पहिलो एक्सरे यो साइन्टिस्टले चाहिँ हेऱ्यो गरेको यो वाला हातबाट है। उसले के गरेको थियो भन्दाखेरि है साइन्समा है, यो हाम्रो यो जर्मन फिजिसिस्टले यो विलियमले के गर्यो त भन्दाखेरि खासमा उसले चाहिँ यो एक्सरेको डिस्कभर गर्छु भनेर डिस्कभर भएको नि, यो झुक्केर भएको डिस्कभर हो है। यो धेरै जसो साइन्टिस्टहरूले कुनै कुराको डिस्कभर गर्दाखेरि मेनली के हुन्छ त भन्दाखेरि झुक्केरै हुन्छ नि, यो एउटा एक्सपेरिमेन्ट गर्दाखेरि एउटा खालको निस्केर उसले डिस्कभर गरेको हुन्छ है। उसले के गर्यो त भन्दा यस्तै एउटा कोलाई ट्युबहरूमा होइन, यता प्लस यता माइनस गर्यो होइन, यहाँबाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको बारेमा के गरेको थियो भन्दाखेरि उसले स्टडी गरेको थियो कि है। स्टडी गर्दाखेरि उसले के देख्यो भन्दाखेरि जब इलेक्ट्रोम्याग्नेटिकहरू यो एउटा कोलाइड ट्युबभित्र के इलेक्ट्रोम्याग्नेटिक बाट उसले पास गरेको थियो है। अनि उसले के गर्यो भन्दा बिचबाट सबै रुम डार्क गर्यो र उसले चाहिँ के गर्यो यहाँबाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन कस्तो हुन्छ भनेर उसले डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चरबाट है, डिफ्रेन्ट डिफ्रेन्ट यहाँबाट निकालेर उसले हेरेको थियो। उसले के देख्यो भन्दाखेरि यहाँ फोटो प्लेट थियो कि एक ठाउँमा है, फोटो प्लेट भएर त्यहाँबाट के गर्यो एउटा वेब निस्क्यो के है। कोठा एकदम अँधेरो छ तर यो फोटो प्लेटमा चाहिँ एकदम उजिलो देखियो के है। यो फोटो प्लेटमा एकदम उजिलो देखियो त्यो लाइट निस्केर है, झुकेर त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन स्टडी गर्दाखेरि अब इलेक्ट्रोम्याग्नेटिक रेडिएसन त अब धेरै वेभलेन्थ हुन्छ नि हो, त्यही वेभलेन्थ चेन्ज हुँदाखेरि उसले के गर्यो त भन्दाखेरि त्यो वेभलेन्थ निस्क्यो कि, निस्केर एउटा ठाउँमा फोटो इलेक्ट्रिक प्लेटमा चाहिँ गएर ठोकिएर त्यहाँ चाहिँ उज्यालो भयो कि, एकदम उज्यालो भयो है। उज्यालो उसले देख्यो कि अब यस्तो अँधेरो छ कहाँबाट आयो यो भनेर उसले चाहिँ हेऱ्यो। अनि उसले चाहिँ के गर्यो भन्दा पहिले एउटा की लहर राख्यो अगाडि है, त्यो त्यसको अगाडि यो यहाँबाट वेब निस्केछ अनि यसको अगाडि की लहर राखिदियो। हेऱ्यो त यो के गर्यो भन्दाखेरि यो की चाहिँ कीको स्याडो यहाँ पर्यो है, त्यो ठिकै हो। तर जब उसले एउटा पेपर गरेर राखिदिन्छ नि, पेपर गरेर राखिदिएपछि यहाँ स्याडो हुन्न कि, यहाँ सबै यहाँ सेतो हुन्छ कि है, सबै सेतो हुन्छ। अनि जब उसले हात गरेर राखिदिन्छ नि, यसरी यो हात गरेर राखिदिन्छ, यहाँबाट निस्केको वेब हात के हुन्छ भन्दाखेरि यो हाम्रो यो स्किन चाहिँ ट्रान्समिट हुन्न, यो स्किनबाट ट्रान्समिट भएर हड्डीबाट चाहिँ ट्रान्समिट हुन्न, हड्डीको चाहिँ यहाँ देखिन्छ र स्किनबाट चाहिँ ट्रान्समिट हुन्छ। यो खालको अचम्म खालको उसले के गर्यो त भन्दाखेरि डिस्कभर गर्यो। र उसले त्यही बेला के गर्यो भन्दाखेरि आफ्नो वाइफलाई बोलायो, वाइफलाई ल हात राख्दै तेरो भनेर उसले पनि वाइफले यसरी हात राखेर उसले चाहिँ पहिलो यसरी यो हाम्रो एक्सरेको डिस्कभर गर्यो। उसले पहिलो फोटो इलेक्ट्रिक प्लेटबाट उसले यसरी त्यो यो रिङ हो यो है, यसरी के गर्यो उसले हात राखेर यस्तो खालको निस्क्यो है। उसले के देख्यो भन्दाखेरि यो एक्सरे भनेको यस्तो खालको हुँदो रहेछ जुन चाहिँ नर्मल हुन्छ नि, नर्मल जसरी अब सिम्पल यो जसको चाहिँ मोलिक्युलहरू एकदम लुजली प्याक भएको हुन्छ, जसरी हाम्रो यो स्किनहरू भयो, पेपरहरू भयो है, अलिकति हार्ड सफ्ट सब्सटेन्सबाट पास हुने तर हार्ड सब्सटेन्सबाट पास नहुने, त्यो भएर यस्तो यहाँ सेडो देखायो नि हो, यस्तो खालको अचम्म खालको उसले चाहिँ के देखायो, उसले चाहिँ एउटा यो एक्सरे चाहिँ उसले डिस्कभर गर्यो। त्यसपछि ल यस्तो खालको एउटा वेब छ है नेचरमा एक्जिस्ट गर्दो रहेछ, हामीले चाहिँ यहाँबाट यसरी हामीले निकाल्न सक्छौँ, यहाँबाट यसरी पास हुन्छ भनेर उसले त्यसको स्टडी गर्यो है। उसले चाहिँ डिटेलमा गएर उसले स्टडी गर्यो है। यसरी यो एक्सरेको के हुन्छ त डिस्कभर भएको हुन्छ। र यसको नाम चाहिँ एक्सरे किन पर्यो भन्दाखेरि यो पनि अचम्म छ कि एउटा हामीले म्याथहरूमा सपोज गर्छौँ नि, let suppose X let suppose Y भनेर हामीले सपोज गर्छौँ नि म्याथहरूमा कुनै पनि केही कुरालाई अब थाहा, नामै थाहा छैन, अब कुनै कुरा यो सुरुमा निकाल्दा त वेब निस्क्यो नि त, अब नामै थाहा छैन के राख्ने एक्स राखिदिउँ, यसको वेबको रेको नामै के राखिदिने त एक्स राखिदिउँ भनेर उसले के गर्यो यो वेबको नामै एक्सरे भनेर उसले चाहिँ के गर्यो डिस्कभर गर्यो। यसरी के छ एक्सरेको डिस्कभर भयो है। ल यहाँसम्म बुझ्यो है सबैले। ल इन्ट्रेस्टिङ छ है यो कुराहरू हामीले हेऱ्यौँ भने, यो हामीले यो पछाडिको हिस्ट्रीको कुराहरू हेऱ्यौँ भने अलिकति मजा हुन्छ कि पढ्नुको लागि। ल अब हेरौँ है त, अब यसको प्रोडक्ट चाहिँ अब हामीले यो एक्सरे त अब यो एकचोटि झुकेर निस्केर भएन, हामीले त सधैँ निकाल्न पर्यो, यसको त युज त लास्टै रहेछ। अब यसको कसरी हामीले प्रोडक्सन गर्न सक्छौँ, कसरी निकाल्न सक्छौँ है, हस्पिटलहरूमा कसरी निकाल्छ त्यो अब नेक्स्ट स्लाइडमा हेर्छौँ है। ल यहाँसम्म बुझ्यो होला है। ल अब production of X-ray modern Colloid tube है, जुनमा चाहिँ हामीले मोडर्न कोलाइड ट्युबबाट हामीले के गर्यौँ त भन्दा एक्सरे ट्युब निकाल्यौँ है। यसमा के हुन्छ भन्दाखेरि यसलाई चाहिँ मोडर्न कोलाइड ट्युब भनेर भनेको हुन्छ है, या कोलाइड ट्युब डाक्टर कोलाइड भन्ने साइन्टिस्टले उसले के गर्यो त भन्दाखेरि यस्तो खालको एउटा भाँडो बनायो जहाँबाट एक्सरे के होस् त प्रोड्युस होस् भनेर है। ल हेरौँ है त यो भाँडोको structure. Modern colloid tube consist of a target metal T है। यो हेर्नभन्दा पहिला यो हेरौँ न है। यसमा के हुन्छ भन्दाखेरि पहिला हेऱ्यो सी भनेको यो फिलामेन्ट हुन्छ है। यो फिलामेन्टले के गर्छ त भन्दाखेरि हाम्रो यहाँबाट इलेक्ट्रोन निकाल्छ है, इलेक्ट्रोन निकाल्छ अनि यसको यो ब्याट्रीसँग जोडेको हुन्छ र यो फिलामेन्टबाट के हुन्छ इलेक्ट्रोन निस्किन्छ र यसमा नि अझ हाई टेन्सन भोल्ट ब्याट्री चाहिँ के गरेको हुन्छ कनेक्ट गरेको हुन्छ है, जसले चाहिँ इलेक्ट्रोनको एसिलेसन, इलेक्ट्रोन मजाले एकदम चर्कोले दौडियोस् भनेर यो भोल्टेज चाहिँ कनेक्ट गरेको हुन्छ। र यहाँ चाहिँ एउटा मेटल, हार्ड मेटल है, कुनै पनि एउटा हार्ड मेटल गरेको हुन्छ किन, अनि त्यो चाहिँ यसमा चाहिँ हाम्रो कोल्ड वाटर दिइरहेको हुन्छ, किन भन्दा यहाँबाट फिलामेन्ट निस्किन्छ, इलेक्ट्रोन गएर ठोकेको ठोकै ठोकेको ठोकै हुन्छ, जसले गर्दा के हुन्छ यो एकदम तात्छ के, तातो भन्दा पग्लिन सक्छ यो र एक्सरे चाहिँ एकछिन मात्र हो। त्यही भएर हामीले यहाँ कोल्ड वाटर हामीले पास गऱ्यौँ भने यो तातेकोलाई नै के गर्छ, चिसाइदिन्छ है। यहाँबाट आउँछ इलेक्ट्रोन, इलेक्ट्रोन आएर यहाँ ठोक्किन्छ, इलेक्ट्रोन यहाँ आएर ठोकिएपछि मेटलमा आएर ठोकिएपछि अब यसको नि भित्र के हुन्छ, मेटलमा आएर ठोक्किन्छ अनि इलेक्ट्रोन जम्प गर्छ, जम्प गरेर तल झरेपछि यहाँबाट एक्सरे निस्किन्छ के। सिम्पली के बुझौँ भन्दाखेरि यहाँ आएर ठोकिएपछि, मेटलमा आएर ठोकिएपछि यहाँको रियाक्सनले गर्दाखेरि बाहिर के निस्किन्छ त, एक्सरे निस्किन्छ, त्यो बुझौँ है। ल हेरौँ है त, modern collide tube consist of target metal T and cathode which are enclose inside positive evacuate tube. यो के हो त, इभ्याकुएट यहाँभित्र के हो, यो भ्याक्युम हो है, यहाँभित्र कुनै पनि एयरहरू हुँदैन, एकदम भ्याक्युम ट्युब हो। As shown in the figure, a target metal is made with the metal having a high melting point and high atomic weight like tungsten plate है। टंगस्टन प्लेट जस्तै यसमा चाहिँ के छ त भन्दा हाई मेटल प्लेट छ। अनि low tension battery use to order the heat order to heat the cathode. हेऱ्यो क्याथोड छ नि, यसलाई तताउनको लागि युज हुन्छ। फ्रम which यो बिम है, from which the beam of electron on a target is produces and the copper है। हाम्रो के छ त भन्दाखेरि copper tube is place along the side of tungsten metal. अनि अर्को साइडमा चाहिँ हामीले के युज गरेका हुन्छौँ भन्दाखेरि कपर मेटल या कुनै पनि हार्ड मेटल सर्फेस चाहिँ हाम्रो राखेका हुन्छौँ यता हेर यो साइडमा है। ल अब हेरौँ है, यो अलि बिग्रिएछ है, एकैछिन है। ल अब यसमा के हुन्छ भन्दाखेरि जब हामीले पावरको स्विच अन गरिन्छ नि तब क्याथोडबाट हिट निस्किन्छ है, अनि इलेक्ट्रोन के हुन्छ यहाँबाट इमिट गर्छ र हेर यहाँ आएर के हुन्छ ठोक्किन्छ है। अनि जसको चाहिँ मेल्टिङ पोइन्ट हाई हुनको कारणले यसमा चाहिँ एटोमिक वेट पनि हाई हुन्छ, जसले गर्दाखेरि मेटल गेट एक्साइटेड र हाई इनर्जी लेभलमा जान्छ र त्यो जब ग्राउन्ड स्टेटमा आउँछ तब चाहिँ एक्सरे इमिट गर्छ है। के हुन्छ भन्दाखेरि यहाँ हाम्रो के छ, यो एटम, यो हाम्रो चार्ज भयो, यहाँ हाम्रो इलेक्ट्रोन भयो, हो कि होइन, यो हाम्रो इलेक्ट्रोन भयो। किन भन्दा कुनै पनि मेटलभित्र के हुन्छ एटमहरू हुन्छ। यहाँबाट हाम्रो के पठाइदियौँ, यहाँ जब एसिडेट यहाँ इलेक्ट्रोन आयो, इलेक्ट्रोन के भयो एकदम चर्कोले आयो, यहाँ आएर ठोकियो, अनि यहाँ ठोकेर के भयो यो माथिको हाई इनर्जीमा गयो, यो यहाँ त बस्दैन, फेरि यहाँ तल झर्दाखेरि आफ्नो ग्राउन्ड स्टेटमा आउँदाखेरि के हुन्छ निस्किन्छ एक्सरे, यसरी के हुन्छ निस्किन्छ कि when excited state return to the ground state. यहाँबाट माथि जान्छ, माथिबाट तल आउँदाखेरि हाम्रो के आउँछ त भन्दा एक्सरे निस्किन्छ हो। योलाई यसरी के हुन्छ त हाम्रो एक्सरे ट्युब हुन्छ, केबाट कोलाइड ट्युबबाट हामीले युज गरेर। ल यहाँसम्म बुझ्यो होला है, केही पनि छैन यहाँसम्म। एउटा फिलामेन्ट हुन्छ, एउटा इलेक्ट्रोन निस्किन्छ, इलेक्ट्रोन निस्केर टार्गेटमा गएर बस्छ र यहाँबाट एक्सरे बाहिर निस्किन्छ। अनि यो चाहिँ यहाँतिर चाहिँ कोल्ड वाटर किन हालेको हुन्छ भन्दाखेरि यो टङ्सेन या कुनै पनि मेटल चाहिँ नतातोस् नपग्लोस्, धेरै नतातोस् भनेर चाहिँ युज गरेको हुन्छ है। ल यहाँसम्म ठिक छ है। ल अब हेरौँ एबाउट 98, यसमा 98% इनर्जी चाहिँ हिटमा कन्भर्ट हुन्छ अरे, 2% मात्र के हुन्छ त एक्सरे बाहिर निस्किन्छ अरे। लार्ज एमाउन्ट अफ हिटले गर्दाखेरि मेटल चाहिँ के हुन्छ त हिट can melt, यो टार्गेटलाई चाहिँ मेल्ट गर्न सक्छ। त्यही भएर हामीले यसमा चाहिँ कन्ट्रोल मेल्टिङ भनेको हामीले त्यहाँ अगाडि हेऱ्यौँ नि, यो हेऱ्यो खालको है, हट र कोल्ड वाटर है, यताबाट हाम्रो तात्छ भने यताबाट हाम्रो हट वाटर जान्छ, यताबाट चिसाइदिन्छौँ कि यताबाट, जसले गर्दाखेरि के हुन्छ यो यसलाई मेल्ट हुन दिँदैन है। ल along the target to control the metal. ल यसरी के हुन्छ भन्दाखेरि हाम्रो वर्किङ यो एक्सरेको प्रोडक्सन र यो कोलाइड ट्युबबाट चाहिँ प्रोडक्सन र यसको चाहिँ वर्किङ हुन्छ, युज हुन्छ है। ल अब हेरौँ control of intensity and quality of x-ray है। एक्सरे हामीले यहाँबाट निस्क्यो नि, अघि हामीले निस्क्यो नि एक्सरे कुनै पनि यो मेटल सर्फेसबाट है, यहाँ यो मेटलबाट एक्सरे हाम्रो के गर्यो निस्क्यो नि त है। यो एक्सरे चाहिँ यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ, बढी मात्रा निकाल्ने कि कम मात्रा निकाल्ने कि कसरी निकाल्न सकिन्छ र क्वालिटी भनेको यसको इनर्जी है। एक्सरेको पनि इनर्जी कि त हाई हुन्छ कि त लो हुन्छ। भनेको यसको वेभलेन्थ हुन्छ नि, वेभलेन्थ कि त बढी भएको कि त कम भएको, कतिको इनर्जी, हाई इनर्जी निकाल्ने कि लो इनर्जी निकाल्ने कि कस्तो खालको निकाल्ने, यो हामीले कसरी निकाल्न सकिन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ, यो हेरौँ है। कन्ट्रोल अफ इन्टेन्सिटी। अब इन्टेन्सिटी भनेको यहाँबाट एक्सरे प्रोडक्सन धेरै मात्रामा निकाल्ने के, पहिला यो क्लियर हुनु पर्यो। इन्टेन्सिटी भनेको धेरै मात्रामा निकाल्ने, एकदम धेरै मात्रामा एक्सरे निकाल्ने कि थोरै मात्रै निकाल्ने। अनि क्वालिटी भनेको एकदम स्ट्रङ के हाई इनर्जी भएको निकाल्नु पर्यो। यहाँ धेरै मात्रा निस्किने बित्तिकै यसको इनर्जी हाई छ भन्ने हुँदैन है, तर क्वान्टिटी हाई निकाल्ने बित्तिकै इन्टेन्सिटी धेरै हुन्छ भन्ने छैन कि, यो दुइटा रिलेटिभ फरक कुराहरू है। त्यही भएर हामीले चाहिँ इन्टेन्सिटी कति धेरै कसरी निकाल्न सक्छौँ त्यो हेर्छौँ क्या पहिला है। The intensity of X-ray depend upon the number of electron striking on target है। यहाँबाट आएको हाम्रो टार्गेट इलेक्ट्रोन यो हाम्रो मेटलमा ठोकिन्छ नि, कति धेरै इलेक्ट्रोन आएर ठोकिन्छ त त्यही अनुसार के हुन्छ त, the number is determined by the target है। त्यही अनुसारको इन्टेन्सिटी, त्यही अनुसारको एक्सरेहरू बाहिर निस्किन्छ कि यहाँ कति इलेक्ट्रोन बाहिर यहाँ ठोकिन्छ त त्यही अनुसारको के हुन्छ हाम्रो इलेक्ट्रोन या एक्सरेहरू बाहिर निस्किन्छ है। The number is determined by the temperature of electron emitted filament, which itself is proportional to heat current. Hence, by controlling the filament with the help of rheostat, thermic emission and hence intensity of X-ray can be controlled भनेर भन्यो। अब यस्तो यसमा यो रिस्टार्ट हैन, यो जुन हाम्रो यो फिलामेन्टको करेन्ट छ नि, यसलाई चाहिँ बढाइदिउँ घटाइदिउँ भने यहाँबाट हेरौँ न अघिको पिक्चरमा, यहाँ अझ क्लियर हुन्छ है। अब हामीले हेऱ्यो फिलामेन्ट छ नि, यो जुन हाम्रो यो जुन फिलामेन्ट छ नि, यो यहाँ हाम्रो जुन फिलामेन्ट छ नि, त्यो फिलामेन्ट यदि हामीले यहाँबाट यदि यो ब्याट्रीमा तताइदियौँ, यो फिलामेन्ट बढाइदियौँ भने यो तात्छ एकदम बढी बढी तातेपछि के हुन्छ त भन्दाखेरि यहाँबाट इलेक्ट्रोन पनि के हुन्छ त बढी मात्रा निस्किन्छ है, जसले गर्दा एक्सरे प्रोडक्सन बढी हुन्छ। यदि यो फिलामेन्टको हामीले घटाइदियौँ भने यो इलेक्ट्रोन कम मात्रा निस्किन्छ भनेदेखि एक्सरे पनि कम मात्रा बाहिर निस्किन्छ। भनेको इन्टेन्सिटी केमा भर पर्दो रहेछ त भन्दाखेरि यो फिलामेन्टको है, यो फिलामेन्टको केमा भर पर्दो रहेछ त भन्दाखेरि यसको चाहिँ हामीले यहाँ कन्ट्रोलमा भर पर्दो रहेछ, कति हामीले दिन्छौँ है। ल ल त्यही कुराहरू चाहिँ भनेको rheostat thermic emission hence the intensity can be control है। फिलामेन्ट करेन्टबाट हामीले के गर्न सकिन्छ निकाल्न सकिन्छ। अब हेरौँ quality of X-ray. The quality of X-ray is measured in terms of their penetrating power, which is depend upon the potential difference between the filamentary cathode and anode. Greater the acceleration voltage, higher the speed of striking electron, and consequently more penetrating X-ray produces and vice versa. अब यसमा यो चाहिँ केमा भर पर्दो रहेछ भन्दाखेरि हेऱ्यो भोल्टेज दियौँ नि हामीले यसको एक्रोस, हेर यो र यो है, हामीले कति भोल्टेज दिन्छौँ त यसको र यसको एक्रोसमा कति भोल्टेज दिन्छौँ। अब यो भोल्टेज किन दिएको भन्दाखेरि इलेक्ट्रोनको स्पिड बढाउन है, एसिलेसन। यदि हामीले भोल्टेज बढाइदियौँ भने इलेक्ट्रोन मजाले छिट्टो जाने भयो, ठोक्किने भयो होइन, यो मेटलमा मजाले एकदम ड्याङ ठोक्किने भयो, त्यही अनुसारको एक्सरेको इन्टेन्सिटी हाई इनर्जी भएको एक्सरे निस्कियो। कम भोल्टेज दियौँ भने इलेक्ट्रोन बिस्तारै गएर ठोकिने भयो, सानो इन्टेन्सिटी भएको एक्सरे बाहिर निस्किने भयो। त्यही भएर हेऱ्यो भोल्टेजको एक्रोस छ नि हो, यसमा चाहिँ के भर पर्दो रहेछ, यसको चाहिँ क्वालिटी चाहिँ भर पर्दो रहेछ है। त्यही भनेको है हाम्रो यो क्वालिटी अफ एक्सरे भनेको है, यो फिलामेन्टको क्याथोड र एनोडमा जति बढी भयो भोल्टेज त्यति बढी स्पिड भएर बढी पेनिट्रेटिङ भएको एक्सरे निस्किन्छ, जति कम भएको भोल्टेज हाल्यो त्यति नै कम इलेक्ट्रोन निस्किन्छ र त्यति नै कम भएको एक्सरे प्रड्युस हुन्छ, सिम्पल है। ल कन्ट्रोल अफ इन्टेन्सिटी र क्वालिटी अफ एक्सरे यसरी हामीले हेर्न सकिन्छ है। अनि यो क्वालिटी अफ एक्सरेमा चाहिँ हामीले यदि बढाउनु भनेको है, यो बढाउनु भनेको त अब यदि इन्क्रिज, अघि हामी भर्खरै के हेरेको थियौँ भन्दा हामीले योभन्दा अगाडिको जुन हेरेको थियौँ त्यसमा चाहिँ हामीलाई के पनि थाहा छ भन्दाखेरि इबी भनेको 1/2 mv square हो कि होइन, भनेको इलेक्ट्रोन बढाउनु किन बढ्छ भन्दा त्यसमा पोटेन्सियल दियौँ भने बढ्छ, त्यो चाहिँ केसँग इक्वल हुन्छ यो काइनेटिक इनर्जी भनेको जब यो भोल्टेज दियौँ भने त्यति नै बढ्यो के हुन्छ एसिलेसन एसिडेट हुन्छ भनेको 1/2 mv स्क्वायरसँग के हुन्छ यो योसँग इक्वल हुन्छ है। ल, यही कुरा चाहिँ हामीले हेर्न सक्छौँ। यसैमा चाहिँ अब हामीले यसको चाहिँ हामीले डी ब्रोग्लीको चाहिँ इक्वेसन राखिदियौँ भने एच बाई एफ गरेर हाम्रो यो खालको डिफ्रेन्ट इक्वेसन आउँछ। यो अब पछि हामी हेर्छौँ। ल, अहिले चाहिँ हामीले के हेऱ्यौँ त भन्दाखेरि यो एक्सरेको क्वान्टिटी भनेको हेरे यसरी के गर्न सकिन्छ त, हामीले यो निकाल्न सकिन्छ है। ल, अब हामीहरू प्रोपर्टिज अफ एक्सरे हेरौँ है। X-ray are electromagnetic wave of shorter wavelength, यहाँदेखि यहाँसम्मको यति वेभ लेन्थ हुँदो रहेछ है एक्सरेको है। 1 एस्ट्रमदेखि 1 10 to power -9देखि 10 to the power कतिसम्म भन्दाखेरि -12सम्म है यसको वेभ लेन्थ चाहिँ हाम्रो। सेकेन्डमा चाहिँ they travel in vacuum with the speed of speed. यो भ्याकुममा चाहिँ लाइटको स्पिड जस्तै हिँड्दो रहेछ यो हाम्रो इलेक्ट्रोन सरी एक्सरे चाहिँ। अनि यसको पेनिट्रेटिङ पावर चाहिँ के छ, बढी छ, किनभने जति सर्टर वेभ लेन्थ भयो त्यति नै पेनिट्रेटिङ पावर बढी हुन्छ एक्सरेको। अनि they affect the photographic plate भनेको जो हामीले यो एक्सरे गरेर आउँछौँ नि, एक्सरे गरेर आउँदाखेरि हामीले जुन पेपर पाइन्छ नि त्यो खालको प्लेटको त्यसले त्यसमा एफेक्ट गरेर त बल्ल के अरे त्यसमा के देखिन्छ त हाम्रो इमेज देखिन्छ नि एक्सरे गरेको हो कि न। एक्सरे गरेको के देखिन्छ त हाम्रो इमेज देखिन्छ। यो फोटो ग्राफिक प्लेटमा चाहिँ प्लेटबाटै हामीले एक्सरेको इमेज देखिन्छ। हामीले घरहरूमा ल्याउँछौँ नि, हामीले कुनै पनि इमेज यो एक्सरेको हामीले स्क्यान गऱ्यौँ भने अनि त्यो हस्पिटलमा दिन्छ नि त्यो कालो कालो भएको जहाँ चाहिँ हामीले यो हड्डी के छ भने हो त्यो खालको प्लेटलाई फोटोग्राफिक प्लेट भन्छ। त्यसमा चाहिँ के गर्छ यसले एफेक्ट गर्छ है। अनि similarly X-ray produce of photo electric effect. X-ray पनि के गर्छ फोटो इलेक्ट्रिक इफेक्ट गर्छ भनेको यहाँबाट हामीले एक्सरे पठाइदियौँ भने के गर्छ इलेक्ट्रोन चाहिँ जम्प गरेर हाई इनर्जीमा जान्छ। फोटो इलेक्ट्रिक इफेक्ट पनि के गर्छ लाइटले मात्र होइन कि एक्सरेले पनि फोटो इलेक्ट्रिक इफेक्टबाट हामीले फिनोमिनाको कामहरू गर्न सक्छौँ। अर्को चाहिँ they have a destructive effect on living tissue है। हाम्रो यो त्यही भएर चाहिँ एक्सरे धेरै गर्नुहुन्न भन्छ नि, हामीले हस्पिटलमा गयौँ भने धेरै एक्सरे गर्नुहुन्न भनेको कारण यसले चाहिँ हाम्रो यो टिस्युहरूमा जस्तै युभीले क्यान्सर बनाउँछ नि त्यस्तै एक्सरेले नै पनि के गर्छ त भन्दा हाम्रो टिस्युमा असर गर्न सक्छ है। त्यसले यसले डिस्ट्रक्टिभ इफेक्ट चाहिँ हाम्रो टिस्युमा गर्छ है। They are not deflected by electric magnetic. एक्सरेको यो एक्सरे हुन्छ नि यसको चाहिँ इलेक्ट्रिक फिल्डमा हाल्यौँ भने नि केही फरक पर्दैन, म्याग्नेटिक फिल्डमा हाल्यौँ भने नि केही फरक पर्दैन। यो के छ त भन्दा कन्सटेन्ट छ, न्युट्रल छ यो एक्सरे है। अब युजेज हेरौँ, युजेसमा के के छ। मेडिकल युज हामीलाई थाहा छ, मेडिकल पर्पोजको लागि breakage in the human bones, they are use for medical purpose to detect the breakage in human bones भनेको हाम्रो हड्डीहरू है, हड्डीहरू भाँच्यो भने के गर्न सकिन्छ भन्दाखेरि एक्सरेबाट त्यो हड्डीहरूलाई कहाँ भाँच्यो भनेर हेर्न सकिन्छ। यो त हामीलाई थाहा छँदैछ। Security, they are use as a scanner to scan the luggage of the passenger in airport, rail terminal and other place. अब कुनै पनि हामीले हजुरहरू एयरपोर्ट या कुनै पनि कहीँ जानु भने ब्यागलाई यहाँ छोडेर जानु भन्छ, अनि एउटा कुनै पनि मेसिनभित्र हाल्छ क्या त्यो ब्यागलाई। किन हाल्छ भन्दाखेरि यो एक्सरेबाट के गर्नु त्यो ब्यागभित्र केही हार्मफुल कुराहरू, केही गन बन्दुक केही बोके छ कि अरू नै कुनै छ कि भनेर त्यो स्क्यान गर्नुको लागि पनि एक्सरे यो युज गरेको हुन्छ है। एस्ट्रोनोमीमा चाहिँ सेलेस्टियल बडीको लागि स्टडी र त्यसको चाहिने इन्भाइरोमेन्टहरू युज गर्नुको लागि, इन्डस्ट्री पर्पोजको लागि धेरै ठाउँमा चाहिँ use to detect the defect in weld है। वेल्डिङहरू गरिन्छ नि हामीले है, कुनै पनि घरको वेल्डिङहरू गऱ्यौँ भने कहीँ केही डिफेक्ट छ कि त्यो वेल्डिङहरू भाँचिन सक्छ कि है, कहीँ अलिक कमजोर वेल्डिङहरू है, हामीले यो फलामहरूको वेल्डिङ गर्छ नि, हो कहीँ कमजोर गरेर छिटो भाँचिने हुन्छ कि है, त्यो चाहिँ कहाँबाट छ त भनेर हामीले एक्सरेबाट डिटेक्ट गरेर हामीले त्यो पत्ता लगाउन सक्छौँ कि। अनि restoration, they are use to restoration old paint होइन, पुरानो पेन्टहरू छ भने एक्सरेको ले गर्दाखेरि त्यो पेन्टको चाहिँ हामीले के गर्न सकिन्छ, रिस्टोर गर्न सकिन्छ। त्यो पेन्टलाई फेरि हामीले त्यसलाई चाहिँ हामीले स्क्यान गऱ्यौँ या एक्सरेहरू पठाइदियौँ भने त्यो पेन्टकै हाम्रो यो स्क्यानहरू पर्छ कि यो हाम्रो यो डिटेक्सन या कुनै पनि हामीले यो पुरानो ओल्ड हेरिटेजमा पाइन्छ नि यो पुरानो भाँडोहरू या कुनै लेखाहरू छ भने एक्सरेको म एक्सरे गरेछ भने त्यहाँबाट यदि हटेको छ भने त्यसले चाहिँ क्लियर पारिदिन्छ क्या है, ओल्ड पेन्टिङहरूलाई अलिकति राम्रो क्लियर ब्लर बनाउनको लागि, क्लियर बनाउनको लागि है। यसरी हाम्रो के छ त एक्सरेको युज हुन्छ। ल, यसरी हामीले एक्सरेको प्रोपर्टिज, युज, प्रोडक्सन, एक्सरे कसरी डिस्कभर भयो हामीले के गर्यौँ, हेऱ्यौँ है। ल, आजले यति नै छ। अब हाम्रो नेक्स्टमा चाहिँ हामीले के हेर्छौँ भन्दा ब्र्याग्स लको बारेमा हेर्छौँ है। ब्र्याग्स ल चाहिँ हामीले कसरी युज हुन्छ र ब्र्याग्स लबाट हामीले कसरी एक्सरेको वेभलेन्थ है, वेभलेन्थ कसरी निकाल्यौँ भनेर हामीले अब नेक्स्ट पार्टमा हेर्छौँ, हेर्नु होला। र यो क्वान्टाइजेसन अफ इनर्जीको फुल मैले यो भ्याइसकेको छु च्याप्टर चाहिँ, तल लिङ्क छ, तल गएर हेर्नु होला। क्वान्टाइजेसन होइन, क्लास 12 को मैले लगभग सिलेबस सबैको तल हाम्रो प्लेलिस्टमा गएर हेर्नु होला, मैले लगभग सबैको भ्याइसकेको छु। र कुनै डाउट छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मसँग पर्सनल कनेक्ट हुन छ भने मेरो फेसबुक या मेरो इन्स्टाग्राममा मेसेज गर्नु भने म त्यहाँ रिप्लाई पनि गर्न सक्छु। ल, आजले यति नै। Thank you.